नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। आज चाहिँ हामी घाँस काट्न जान लागेको दिदी र म भएर। यति गर्मी हो, के गर्नु, पानी खाने हौ? कहाँको पानी हो यो? मिटरको चिसो हो। म त खाएर आउँथेँ अस्ति। यो दुईवटा आँप खानाले मुख पनि बिग्रेर कस्ती हो, देख्दाखेरि कति खाम खाम हुन्छ। कट्याम्म कट्याम्म। कता जाने घाँस काट्न? कति गर्मी हो, ए पसिना चाहिँ धेरै आउँछन्। ए त्यहाँ त भुइँ कटर छ है। अब यो देख्न पाइन्न करे।
ए ठाउँमा चार पाँचवटा, एक दुई तिन चार पाँचवटा छवटा।
ए अँ त नि, हाम्रो घर भुइँ कटर
चार बस्छ नि।
नभन्नु न त्यस्तो, मैले अघि भर्खर देखेको, यहाँ डर लाग्छ। त्यो एउटा दुइटा अब काटेर लगेर राखेको हुन्न र? हँ,
साउना अस्ति घाँस काट्दाखेरि स्यालले काटेको थिएँ। उता पाकेको मिठो कहीँ कति
यिनी मिठा हुन्नन्।
काटेमा टिपेको मिठो।
यो डोको फेरि पल्टेर घरतिर जान। हाम्रो बारी चाहिँ यति भयो। दिदीले चाहिँ त्यहाँ काट्न लाउनु भयो। राम्रो नि भेटाउनु, डोको पुऱ्याउनु र। यहाँ कति पसिना आयो हो, गाह्रो हो। आहा आहा बसेर पिरो भएर। यति गर्मी छ कि साथीहरू, यति गर्मी छ, फेस बिग्रेर मुख त कुन लाग्यो मेरो त। मैले चाहिँ यति बनाइसकेँ घाँस। हामी चाहिँ घर उतापट्टि छ, हामी चाहिँ यतापट्टि खरेलमा घाँस काट्न आएको। दिदी चाहिँ हुनुहुन्छ, दिदीले त्यति बनाउनु भयो। घाँस काट्दा काट्दै लास्ट ऊ चाहिँ हाम्रो दिदीले घाँसको बारी पुर्याएर घाँस लिएर आउँदै हुनुहुन्छ। दिदीले चाहिँ बारी पुऱ्याइसक्नु भएछ। मेरो नि पुग्न थाल्यो, पुग्न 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 लाग्यो। अझ यति किन राख्ने नै पुग्छ साथीहरू, तर घाँस काट्दा काट्दा लास्टै गर्मी भयो। लोट्नलाई त्यहाँ चिम पुऱ्याउनु चाहिँ तपाईँले त पुरानो घाँस काट्नु हो, कहाँ चाहिँ काट्नु र?
उतापट्टि पुरानो कति छ?
काँडा होला नि त,
तल त छ।
पुगेन कि यति काट्छु जाम्ला। तपाईँले त नयाँ पुरानोसित काट्नु सक्यो। दिदीले चाहिँ मैले भारी पुऱ्याइन के अरे, त्यही भएर मलाई घाँस काटिदिनु लाउनु, लुका घाँस झकाइदिनु लाउनु। आउनु त त्यही काट्नुहुन्छ। भैँसा सानो भयो नि लाग्ने है झन्।
बिहान लागेन।
दिदीले चाहिँ भारी पुऱ्याएर बिताएर राख्नु हो, मैले चाहिँ भारी पुऱ्याएन, त्यही भएर घाँस काट्न पाइनँ। बर्खा घाँस काट्न कति सजिलो हुन्छ। अघि चाहिँ फेरि चैत वैशाख जस्तो हुन्न नि त बर्खा हो।
कसले हात काट्छ त?
त्यो उठ्न नलाएर घाँस त छ, पैसा लाग्दैन, जाँगर छैन। ढुङ्गा पल्टाइदिनु नै।
कसले के खाने हो त अन्त?
हाम्रो चाहिँ भारी पुगिसक्यो साथीहरू, मेरो बारी। हाम्रो चाहिँ भारी पुगिसक्यो साथीहरू, मेरो बारी। मेरो चाहिँ दिदीको अन्त सानो छ ढोका, सानो डोको भएर नि मैले चाँडै भारी पुऱ्याउन सकिनँ। दिदीको चाहिँ डोको पनि ठुलो हो, दिदीले चाहिँ चाँडै भारी पुऱ्याउनु भयो। बर्खाको घाँस उत्तिखेर भारी पुग्छ साथीहरू। चैत वैशाखको जस्तो चोर्न जानु पर्दैन, घाँस जति पनि छ।
हेर्नुहोस्, दिदीको चाहिँ चप्पल खसेर तलतिर लिन जानु लाग्नुभयो। अब चाहिँ हामी घर जान्छौँ। के भन्नु? बिजाउनुला। मेरो चप्पल लाएर गयो भए हुन्थ्यो। लाउनु ह। अहिले अस्ति अके कति बाक्लो ह न। अब चाहिँ हामी घर जान्छौँ साथीहरू। दिदीको चाहिँ चप्पल घाँस काट्दाखेरि चप्पल खसेर लिन जानुभयो हो। हाम्रो चाहिँ घाँस पुग्यो अब यति भएपछि भोलिसम्म काट्न पर्दैन। अब चाहिँ हामी घर आउनु लागिसक्यौँ। रोशनी आइसकेर त मेरो पुरै घाँस खसेर डोको पनि बोकेको थिएन र नि भुइँभरि घाँस खसेर बिजेत घर जाँदा डोको रोप्दै। हाम्रो कुखुरा माथि माथि चलाउनु। ल साथीहरू, आजको नास्ता हाम्रो कालो चिया कालो रोटी। कस्तो हो दिदी? चिनी हालेर। के को अचार हो त यो? तर चाहिँ मम्मीले चाहिँ रोटी र नास्ता बनाएर राखिदिनु चाहिँ हामी घाँस काटेर आउँदाखेरि चाहिँ भोक लागेको थियो। जे होस्। हेर्नुहोस् साथीहरू, हाम्रो रोशनीको पारा। अङ्कललाई पाउजुलाई
अङ्कल खुट्टा लाउनु त, खुट्टा लाउनु।
खतरा देखिने खुट्टा।
काम लाग्यो होला कत्र के गरे खामै गर्दिनँ यहाँ अहिले।
अब अङ्कललाई यो नेक्लेस लगाइदिन्छ
ढिलो भइसक्यो मलाई यहाँ।
मैले त केही गरिनँ है।
किन लाग्यो कस्तो यति आँट्छु।
पाउजु लाएर राम्रो देखिन। आज यिनको बिदा साथीहरू, आज यिनी अब यिनले के के गर्छिन् आज थाहा चाहिँ छैन। रोशनी कति खुसी लाग्यो त बिदा भएर।
धेरै। अब असारमा फेरि हाम्रो छुट्टी हुन्छ
असार आउन छ गरे अझै के को छुट्टी हुन्छ असार?
असारमा होइन, त्यसपछि असार भ्याइन्छ, फेरि त्यसपछि 10 असार साउन भदौ असारमा फेरि छुट्टी हुन्छ।
असोज छुट्टी हुन्छ अरे। के को छुट्टी हुन्छ र
त्यही बेला त दसैँ हुन्छ।
असरा?
असारमा गर्मीको छुट्टी होइन, बर्खा बिदाको छुट्टी। फेरि असारमा मेरो एक दिन छुट्टी हुन्छ। 14 गते किन भन्दिउँ, त्यही बेला मेरो बर्थडे हो।
किन यो?
अङ्कलको खुट्टामा पाउडर छ,
कहाँ जानु र अङ्कल?
टोइलेट
रोशनीले चाहिँ उसको दिपुको खुट्टामा पाउजु लगाइदिएको थिइन् अघि, अनि त्यही पाउजूसित चाहिँ टोयलेट जानुभएछ।
छम छम गर्दै, अनि अरूसँग बोल्ने बेला पनि छम छम गर्दै पाउँछ। यसो भन्यो होला, भोलि लाए जस्तो पाउँछु दिपु अङ्कल लाउनु क्या भन्यो।
के गरिदिएको यार नि।
रोशनी आएर कति हाँसिदिन पल्ट्यो।
पट्टि उठेर गर्नुहोस् ल।
देऊ यता मलाई कालो देखि कस्तो मजाले रन्किँदै आउनु कति कराएको र खाना दिने कराहा, खाना नदिने कराहा। यो चाहिँ साथीहरू लास्टै कराएको कराइ कराएको कराइ गर्छ, यसले दिमाग खाइदियो साले कुकुर। कुकुर त होइन के, यो त कुकुर। हाम्रो घर चाहिँ दुईटा खसी छन् साथीहरू, दुईटा माउ दुईटा खसी छन्। बाख्रा अहिले चाहिँ थोरै छन्। ल साथीहरू, आजको लागि पनि भिडियो यति नै। जे जस्तो भए पनि हाम्रो भिडियो हेरेर मनोरञ्जन लिइदिनु भयो यतिन्जेलसम्म। सबैजना हाम्रो युट्युब फ्यामिलीहरूलाई मिस you, अनि सबैजनाले हेरेर माया चाहिँ गरिदिनु सबैजनालाई। एभ्रीमा कति कराएको रे बाख्रो, हाम्रो मात्र रहेछ के भनेको त नि त। तलतिर उसको नि कस्तो कराएको।
ल यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद। आजको लागि यति नै। फेरि पनि भोलि यस्तै नयाँ भिडियोहरू गाउँका अर्ग्यानिक भिडियोहरू लिएर आउनेछु भन्ने बाचाका साथ आजलाई चाहिँ बिदा लिन चाहन्छु। सबैलाई बाई बाई, टेक केयर।